नाटकमा ढिकीको साउन्ड कसरी निकाल्ने?
त्यो ढिकीको साउन्ड अब गाउँमा गएर चाहिँ ढिकीबाट साउन्ड लिने कुरो पनि आएन।
हजुर हजुर,
त्यति बेला कुनै किसिमको यस्तो मोबाइलबाट चाहिँ आजको जस्तो समय भएदेखि मोबाइलबाटै भइहाल्थ्यो, तर त्यस्तो किसिमको साउन्ड इफेक्टहरू राखेका हुन्छन्, तर ती साउन्ड इफेक्टमा पनि त्यो किसिमको चाहिँ अब शब्द हामीले पाएनौँ।
टेक्निक थियो। हजुर हजुर,
त्यसो भएर दर्जालाई तिनजना व्यक्ति मिलेर एउटाले अब चुइकाउने, एउटाले छोप्ने, अब त्यस्तो प्रकारले चाहिँ अब त्यस्तो ठिक्क बनाएर ढिकीको शब्द आएको चाहिँ एउटा देखेर त्यसरी हामीले त्यसरी पनि ड्रामा हामीले गरेका छौँ।
ढिकीको शब्द निकाल्नु काम चलाउनु भएको छ।
त्यस्ता रोचक घटनाहरू थुप्रो छन्।
रोचक घटना धेरै रचना पछि फेरि भनौँला। तपाईँ एकजना प्रतिष्ठित साहित्यकार हुनुहुन्छ, अहिले एकजना अनुष्ठान हुनुहुन्छ, एकजना मूर्धन्य साहित्यकार हुनुहुन्छ। त्यसै त तपाईँ यो अवस्थामा आउनुभएको छैन। तपाईँको घर, तपाईँको जहान परिवार निश्चित रूपले उहाँहरूले तपाईँलाई मद्दत गर्नुभएको छ। कस्तो मद्दत पाउनु होला भन्नुहोस् त उहाँहरूले?
सबैभन्दा ठुलो कुरो त अब यो साहित्य सिर्जना भन्ने कुरो कसैको मद्दत लिएर कसैबाट चाहिँ सहयोग पाएर गर्ने कुरो होइन।
हजुर
घरबाट मैले यही नै अब सहयोग पाएको छु। मलाई कमसेकम साहित्य सिर्जना गर्न समय दिएका छन्, फ्री गरिदिएका छन् कि त्यही नै बहुत ठुलो कुरा हो।
हजुर हजुर,
म अब अरू बन्धनबाट, अरू पारिवारिक बन्धन उनीहरूले समातेर मलाई एउटा समय दिएको हुनाले अब त्यो समयलाई चाहिँ मैले
समय दिएका छन्। अब के छ भने साहित्य साधना गर्ने मान्छेले रातभरि बत्ती बालेर लेख्नुपर्छ, आफ्नो गोजीका पैसा खर्च गर्नुपर्छ, घर चलाउने पैसा खर्च गर्नुपर्छ, कता कता बोलाइदिन्छन् साहित्यकार भनेर धेरै अप्ठ्यारो पर्छ।
गरियो।
घरले कसै कसैले त पछाडिबाट तानी पनि दिने हुन्छन्, हुँदैन गर्नु पर्दैन भन्ने हुन्छन्। त्यस्तो खालको तपाईँले असुविधा पाउनु भएन,
नै त्यो चाहिँ अब छैन। अब वास्तवमा यसमा चाहिँ अब समय प्रशस्त मलाई यसमा लाग्ने समय दिएर त्यो प्रकारको सहयोग मैले
त्यस्तो थिएन तपाईँलाई दिएर तपाईँले मद्दत गर्नु धेरै गर्नु। अहिले केही लेख्दै हुनुहुन्छ कि? उमेरमा पनि उमेर त धेरै भयो, के के गर्दै हुनुहुन्छ?
लेख्दैछु। अब लेख्दैछु भन्दाखेरि अब लेख्नको निम्ति बाध्य छु, अर्थात् अब यी तपाईँ आउनुभयो यो रेकर्डिङ गर्न बाध्य, त्यही किसिमले लगातार भूमिका वा शुभकामना वा केही न केही अस्ति भर्खरसम्म पनि दुई तिनवटा मैले त्यसरी लेखेर पठाइदिएँ र अहिले पनि त्यो थातीमा छन्, यो लेखिदियो त्यो लेखिदियो भनेका ती कुराहरू त्यस्तै छ।
हजुर हजुर हजुर,
अब कुनै अब एउटा कुनै गतिलो किसिमको सृजनशील केही आरम्भ गर्न चाहिँ सकेको छैन।
लेख्दै हुनुहुन्छ, तपाईँको कलम थामिएको छैन। अच्छा सर, तपाईँ अब भविष्यत प्रजन्मका लागि के आशीर्वाद दिनुहुन्छ, के भनाइ छ तपाईँको आउने प्रजन्म जुन छन् अहिले?
भविष्य के भने अब वास्तवमा लेखकहरूलाई विशेष गरी अब साहित्यमा रुचि राख्ने लेखकहरूलाई म यही भन्छु कि लेख्नुको निम्ति जथेष्ट अध्ययन गर्नुपर्छ।
हजुर
अध्ययन गरेर खास गरी शोध प्रबन्ध लेख्नेहरूले अब विशेष गरी चाहिँ अब जरोदेखि पहिलाएर त्यसको सठिक एउटा चाहिँ सत्य तथ्य जानेर मात्रै लेख्न उचित हो।
हजुर, निकालेर हजुर हजुर हजुर
केही अध्ययन नगरी चाहिँ अब लेख्न सकिँदैन।
हजुर
र अब सृजनशील साहित्यिकहरूलाई पनि धेरै प्रकारको अध्ययन, पृष्ठभूमिको अध्ययन, मानिसको अध्ययन हो कि प्रकृतिको अध्ययन, यी सबै पनि अध्ययनभित्र पर्छन् र जथेष्ट अध्ययन गर्नु।
हजुर हजुर हजुर,
अनि लेखकहरूले वा आउने भविष्य पिँढीले साहित्य लेख्दाखेरि साहित्यलाई जीवनको अभिव्यक्ति मात्रै नमानेर जीवनको मार्गदर्शन बनाएर लेख्नु।
जीवनको मार्गदर्शक होस् भन्ने कुरो बहुत राम्रो कुरो। अच्छा, यो सञ्जीवनी साहित्य गोष्ठी रौता भन्ने हाम्रो एउटा अनुष्ठान छ, जुन अनुष्ठानको भरमा आज तपाईँबाटमा यो भलाकुसारी गर्न, भेटघाट वार्ता गर्न आएको छु। यस सञ्जीवनी साहित्य गोष्ठीका लागि अलिकति मार्गदर्शन गराइदिनुहुन्छ कि, आशीर्वाद दिनुहुन्छ कि भन्ने आशा छ।
यो बहुतै राम्रो कुरा हो। यस किसिमको अब यो सबै कुरामा, धर्ममा होस् वा साहित्यमा होस्, सङ्गीतमा होस्, सत्सङ्ग चाहिन्छ।
हजुर हजुर
सत्सङ्ग दुई चारजना बसेर माने केही एकअर्काको चाहिँ अब सहयोग वा एकअर्काको चाहिँ सल्लाह, त्योले अब जुनसुकै विषयलाई पनि अघि बढाउन सजिलो हुन्छ र साहित्यमा पनि त्यस किसिमको सत्सङ्ग चाहिन्छ।
हजुर, सञ्जीवनी साहित्य गोष्ठी,
त्यो तपाईँहरूले गर्नुभएको छ।
सञ्जीवनी साहित्य गोष्ठी। हजुर
सञ्जीवनी साहित्य गोष्ठीले चाहिँ त्यस प्रकारको चाहिँ सबै भेला भएर केही न केही गर्ने, कविता पढ्ने वा अब गोष्ठीहरू गर्ने यो किसिमको चाहिँ एउटा काम अघि हामीले गुवाहाटीमा पनि गरेका थियौँ।
हजुर हजुर,
त्यो कुरा तपाईँहरू गर्दै हुनुहुन्छ, त्यसको निम्ति मेरो हार्दिक शुभकामना।
बहुत बहुत धन्यवाद। आज बहुत भाग्यले हजुरलाई हामीले भेटायौँ। आज समस्त भारतका, भारतवर्षका एकजना वरिष्ठ साहित्यकार, एकजना अनुष्ठान लीलबहादुर क्षेत्री सरको घरमा आएर यसरी उहाँसँग दुई चार कुरा गर्न पायौँ र तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको आशीर्वाद आइराखोस्।
धन्यवाद, तपाईँहरूको माया मैले पाइराखेको छु, त्यही नै अब मेरो लागि चाहिँ बहुत ठुलो कुरो हो।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हजुर, नमस्कार। हजुर, नमस्कार, नमस्कार।
नमस्कार।